Hello everyone, namaste, I am Suman Karki. Welcome back to new video. ल तपाईँ भनिदिनु न बस बा।
कविराजको बारेमा भनिदिनु त।
भ्लगको नाम के हो रे?
नमस्कार, हामी चाहिँ सुमन कार्की ब्लगमा आज ओखरेनी गाउँमा घुम्न आएका छौँ।
सुमन कार्की
हजुर।
अब आज चाहिँ मस्ती हान्ने हो है, दारू पार्टी।
ए चिया चिया, लेमन चिया,
चेस गरौँ न खोइ।
ज्याप होला है दाइ रेड बुलले फेरि।
लेमन चिया। Chess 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 chess. ल हाम्रो दाइ राई माइला उता हुनुहुन्छ।
गाउँ छोडेछ भन्दै हुनुहुन्थ्यो, आज चाहिँ गाउँमा आउनु भएको छ।
ल
राई माइलाले गाउँै छोड्यो रे, बाटो छेकिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो।
ल गीत गाइदिनु है। वाह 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 वाह, हल्का रमाइलो
शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा, खुकुरिनी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजी भित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती रोका
है।
जम्मै
उसलाई।
मलाई त्यस्तो टुक्रा
दामी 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 दामी, रमाइलो भयो।
धन्यवाद छ उहाँलाई।
धन्यवाद धन्यवाद, यति राम्रो गीत गाइदिनु भएकोमा धन्यवाद छ है।
ए खेत कसले खन्छ, को मलामी जान्छ, गीतै शब्दै आएन।
त्यो भएपछि गाह्रो हुन्छ
ल तपाईँको पाल, उहाँ पनि सिङ्गरै हो।
होइन नि, मलाई त आउँदै आउँदैन।
ल तपाईँको पाल, ल जुन गीत भए पनि गाउने।
म त नमस्कार भन्ने मात्रै हो, म बाँके नेवारी हो भनेर
उहाँले उहाँ सबैजना भन्छ उहाँ सिङ्गर, उहाँ सिङ्गर, उहाँ ऱ्यापर, अहिले उहाँले पनि ऱ्याप हान्नु।
ऱ्यापर म पनि हल्का फुल्का ऱ्यापर, म ऱ्याप हान्दिनँ हो।
भन्दिनँ।
तेरो बाउ मेरो बाउ माछा मार्न गएको, मलाई टाउको तिमीले पुच्छर बर बर भएको, त्यति मात्रै हो।
ऱ्याप सक्यो।
राईमाईले उता जाँदैछ फेरि।
राईमाइली राईमाइली।
ल अब यस्तै हो होइन, काठमाडौँको धुवाँ धुलो होइन, टेन्सन तनाव छोडेर यति टाढो ओख्रेनी भन्ने काठमाडौँ जिल्ला भए पनि गोकर्णेश्वर नगरपालिकाको एउटा छेउमा आएर यो स्वच्छ हावा खानु पाउँदाखेरि एकदमै आनन्द अनुभूति भइरहेको छ।
म त हिजो अस्ति न कति 15 दिन त
सबैजना इन्जोय गर्छौँ र इन्जोय गरेर फर्किन्छौँ भन्ने चाहिँ लागिरहेको छ होइन। अरू कुरा त्यस्तो यस्तो हो, काठमाडौँबाट धेरै टाढा पनि छैन।
काठमाडौँबाट धेरै टाढा पनि छैन है यो ठाउँ।
मलाई साह्रै मन पर्यो, गाउँको याद आयो भनेर मैले बारम्बार भनिरहेको कुरा हो।
बिचमा अलिअलि थोरैजना छुट्नुभयो,
गाना
अब गाउँ छोडेर आए पनि गाउँको माया लाग्छ।
नेक्स्ट टाइम फेरि आउनु पर्यो।
देउराली भन्ज्याङ छाडी आएर यहाँ, देउराली भन्ज्याङ छाडी आएर यहाँ, तिम्रो र हाम्रो भेटघाट भयो दैवको संजोगले, दैवको संजोगले,
दाइले अलिकति पारेको रहेछ हौ।
अहिले पारालाई
बहिनीको गाउँमा धेरै रमाइलो, हाम्रो पनि गाउँमा झनै रमाइलो।
इङ्ग्लिस नै हान्छ त दाइले त एक्लै छ त। दाइले त गीतै सकाइदियो दाइले।
पुरा आउँदैन र म त अलिकति।
अनि म गाउने गइरहेको
गिटार ल्याउनु बिर्सेछ नि।
बिर्सेन, ल्याउँछु भने होइन।
जाडो छ
तनी गाला चाउरी परेछ,
बस सुन्दरी,
ठन्डी महिना जाडो छ, तनी गाला चाउरी परेछ,
गाला चौरी परेछ, सोल्टिनीको त्यो
त्यो रातो गालैमा
लान्छु तिमीलाई
यो आउने सालैमा हातैमा
हातैमा चुरा
चुरा अनि औँठी लगाइदिउला, मखमली चोली अनि शिरमा सजाइदिउला, के हुँदैन
ल गाना चाहिँ यस्तै हो, मिक्स माक्स कता जताबाट जति आउँछ त्यही दिने हो होइन, फेरि जे पाइ त्यो नभन्नु होला बिचरा होइन।
जता।
टाङ्गाएर।
म्यासअप फ्युजन।
हेर्नुहोस् गाइस है, यहाँनिर मासु पाक्दैछ। यो मासु चाहिँ बुङ्गुरको मासु है, बुङ्गुरको मासु। उहाँले यहाँ मसला पिँदै हुनुहुन्छ। उहाँको भिडियो चाहिँ नखिच भनेर चाहिँ मैले खिचेको छैन है गाइस। हेर्नुहोस्, फेस देखाएको छैन उहाँको फेस। हेर्नुहोस्, गाउँघरमा यसरी पाक्छ दाउरामा, एकदम मिठो टेस्टी हुन्छ है, एकदम टेस्टी हुन्छ।
हजुर।
अनि यो चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानी।
डल्ले खोर्सानी।
हेर्नुहोस् यो चुलो दाउरा यस्तो यस्तो रहेको छ। यहाँ पनि चुलो रहेको छ। यो चाहिँ गोल चुला है।
गोल चुला। हजुर।
ए यहाँबाट मजाले बोल्ने रहेछ नि, कसरी?
यो त छ त ऊ यहाँबाट यस्तो बनाएको छ, डन्डी हालेर बनाएको।
ए हेर्नुहोस्, यहाँबाट यसरी हाल्नुपर्ने रहेछ गोल चुला। गाइस म यतापट्टि आएको छु हजुरहरूलाई यो सिनहरू देखाउनको लागि। उहाँ दाईहरू चाहिँ हल्का रमाइलो गर्दै हुनुहुन्छ अनि त्यहाँ चाहिँ गाना बजिरहेको छ, त्यसैले कपिराइट आउँछ भनेर म यतापट्टि आएको हो। हल्का यो सिन देखाउन अनि म आफै यो सिनलाई हेर्नको लागि। हेर्नुहोस्, म चाहिँ यहाँ रेडबुल खाँदै पिउँदै यतापट्टि आएको छु। यहाँ माथि आउँदाखेरि हेर्नुहोस् मौसम यस्तो दामी दामी भएको छ, यस्तो दामी दामी सिन रहेको छ। यहाँबाट मुनि खोला रहेको छ, सुन्दरी जलको खोला हो यो चाहिँ, यस्तो दामी दामी रहेको छ। हेर्नुहोस् यहाँबाट हामी माथि जाने हो अहिले। त्यहाँ खाना बनाउँदै हुनुहुन्छ कि मासु, अर्को मासु नि पाक्दैछ। मासु चाहिँ दुई थरी, अघिको चाहिँ सुँगुरको मासु है, अर्को चाहिँ थाहा छैन के को मासु हो उहाँहरूले किन्नु भएको। अनि मेरो लागि चाहिँ भेज, म चाहिँ मासु खाँदिनँ, मेरो लागि चाहिँ न्युरो र अनि आलु बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् गाइस, यस्तो दामी दामी सिन रहेको छ है। यो चाहिँ इस्कुसको रुख हो यो चाहिँ। हेर्नुहोस् यसरी उहाँहरू चाहिँ हिँड्दै हिँड्दै आउनुभएको छ। खास गरी यहाँ माथि आउन चाहिँ यसरी हिँड्दै हिँड्दै आउनुपर्छ, ट्रेकिङको लागि एकदम ठिक छ, बेस्ट ठाउँ छ यो चाहिँ। हामीले यहाँ आउँदाखेरि ड्रोन लिएर आउने भनेको थियौँ कि, ड्रोन चाहिँ किन ल्याएन भने तलपट्टि चेकिङ हुन्छ, त्यहाँ चेक गर्ने ठाउँमा चाहिँ ऊहरू सबै देखाउनुपर्छ सामानहरू, त्यही भएर चाहिँ त्यो ड्रोन ल्याउन दिँदैन रहेछ, त्यसैले चाहिँ ड्रोन क्यान्सल गर्यो। नत्र पनि ड्रोनको सिन पनि मजाले लिने भनेर सोचेको थिएँ, त्यहाँबाट ड्रोन उडाएर दामी देख्थ्यो, ड्रोन ल्याउन पाएन। नेक्स्ट टाइम कुनै ठाउँमा जाँदाखेरि एलाउड भएको ठाउँमा चाहिँ हामीले ड्रोनको सर्ट पनि हामीले लिएर देखाउनेछौँ। अहिले चाहिँ ड्रोन सम्झिनुहोस् कि त्यसैले यही ड्रोन भनेर म त्यहाँ जानु लागेको छु है गाइस। हेर्नुहोस् त्यो सिन मजाले खिच्नको लागि म त्यहाँ जानु लागेको छु। त्यहाँबाट म हजुरहरूलाई मजाले देखाउने छु है। हेर्नुहोस् बाटो यस्तो रहेको छ है गाउँघरको बाटो। ला ला नपिउने रे, रेडबुल नपिउने रे के। म त्यहाँ जाँदैछु है गाइस। बाटो यस्तो रहेको छ, बाफ्रे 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 बाफ्रे। हेर्नुहोस् गाइस यहाँको सिन, म आइसकेको छु तलपट्टि। गाइस सिन चाहिँ दामी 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 रहेको छ है गाइस। हेर्नुहोस् सिन, यस्तो बवाल सिन रहेको छ हेर्नुहोस् गाउँ, यहाँबाट गाउँ माथि दामी देख्छ। यहाँ हाम्रो ब्रदरहरू पनि आउनु भएको छ। हेर्नुहोस् यस्तो दामी सिन देख्छ यहाँदेखि चाहिँ। नेपालको मेसी हो कि हो? नेपालको मेसी। कस्तो दामी देख्ने रहेछ सिन चाहिँ। हिँड्दै आउनुभएको तपाईँहरू कहाँदेखि? तल सुन्दरजलदेखि नै हो? कति बजी हिँड्नुभयो?
हामी 8 बजे
हजुर ए 8,
हिँड्यो, 8:30 बजीतिर होला, 9 बजे 2 घन्टामा आइयो।
अहिले त 11 बज्न लाग्छ। ए है,
त्यही नि भुल्दै आइयो, इन्जोय गर्दै आयो।
अँ
11।
हेर्नुहोस् उहाँ पनि आउँदै हुनुहुन्छ। होइन कतिजना हुनुहुन्छ तपाईँहरू ग्रुप?
त्यही 5जना।
ए 5जना है। हेर्नुहोस् यहाँ चाहिँ लेक साइड जस्तो रहेको छ। हेर्नुहोस् लेक है, यहाँ स्विमिङ पुल खेल्ने ठाउँ जस्तो रहेको छ। यस्तो दामी दामी रहेको छ। वा पानी रहेछ। अँ त नि सब यहीँ फालेछ त नि। यहाँबाट मुनि हेर हेर्नुहोस् सिन, यहाँको मुनिको सिन यस्तो रहेको छ। यहाँबाट ड्रोन उडाउनु पर्ने रहेछ है, दामी देखिँदैछ। फोटोसुट हुँदैछ है गाइस यहाँनिर हाम्रो ब्रदरहरूको। यस्तो दामी, ल हेर्नुहोस् यस्तो दामी। ल हेर्नुहोस् यहाँ चाहिँ हल्का पातलो पातलो गाउँ रहेछ, ओखरेनी गाउँ। अनि घरहरू त्यति छैन, बारीहरू मजाले मकैहरू उम्रेको छ। हजुरहरू आउनु भएको छैन भने यहाँ आएर घुम्न सक्नुहुन्छ मजाले। सुन्दरी जलदेखि माथि माथि हिँड्दै हिँड्दै आउँदा नि हुन्छ, अनि बाइकमा आउँदा नि हुन्छ। कच्ची रोड छ, धापधाम जाने बाटोबाट छुट्टिन्छ। धापधाम चाहिँ उता पारिपट्टि हो, यता वारीपट्टि यो ओखरेनी भन्ने गाउँ। Gharti vlogs like share subscribe गरिदिनु है त। ओके ल बाई बाई गाइस है। ल अब भाइ गाइस दामी भयो। ल हामी फर्केर आयौँ, माथि जाँदैछौँ, अब माथि जाने गाइस। 5वटा सब्सक्राइबर बढ्यो है आज मेरो।